साँच्चै भेना लाने विचार छ त? साँच्चै लाने हो? लाने?
लाने दुई महिना
हे अब मलाई भइसक्यो टेन्सन, टिका पाल्ने छ छैन पेन्सन।
बा पेन्सन छ कि छैन रे?
दुईटा झरेका छन्।
पेन्सन के पेन्सन भने?
पेन्सन 20-25 हजार छ।
ए मेरी आमा है, पुग्यो। कुरो हुन्छ नि यति भएपछि कति चाहियो?
हुँदैन। 2 लाख।
2 लाख त पाउँदैन। ए यता आउनु भए, यता आउनु न, हेरे सँगै बस्नु त। ए भन्छन् बुढाले गोरु राख्छु जेठीलाई हेपेर, तिमीलाई राख्छन् रे काखैमा चेपेर। भन्छन् राख्छु जेठीलाई हेपेर, तिमीलाई राख्छन् काखैमा चेपेर। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा गर्छ, आए माछी काँडे डाँडैमा गर्छ र। बुढा त छाडा पनि गर्दैन भालेले चाहिँ। एउटा भनिदेऊ त गीतैबाट।
कति भयो रे भेना उमेर? 75 भनेपछि सन्तान होला कि नहोला? होला होला। राम राम, के आइलाग्यो यो राजापुरमा मलाई? ए भगवान्, अध्यक्षज्यू किन हो यस्तो? मलाई त साह्रै।
हे सन्तानको पिर अहिलेदेखि। ए लानलाई त अगाडि सर्या छन्, सन्तान त हुन्न अपरेसन गरेका छन्। लानलाई त अगाडि सर्या छन्, सन्तान हुन्नन् अपरेसन गरेका छन्। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा गर्छ, माछी काँडे डाँडैमा गर्छ र। म त भएको भन्दै होइन हजुर, मना त पापै छ।
हे साली लान गरेछन् आँट, कहाँ देख्यौ र थाहा पायो के बाट?
हे त्यही भएर गमक्क बने कि अघि भर्खर दिदीले भने कि, त्यही भएर गमक्कै बने कि अघि भर्खर दिदीले भने कि, तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा गर्छ र। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा गर्छ, आइ माछी काँडे डाँडैमा गर्छ र।
साँच्चै भेना दुःख नमान्नु है, दुःख नमान्नु। के गर्नु, सरी रङ नम्बर भन्नु पर्यो। कसैले फोन हान्नेलाई सरी रङ नम्बर भने चाहिँ भेनालाई रङ नम्बर भन्नु पर्यो, के गर्ने त होइन? हे भेनासँग अङ्गालो बेरिन्छ, उसो भए तन्नेरी बेरिन्छ। भेनासँग अङ्गालो बेरिन्छ, उसो भए तन्नेरी बेरिन्छ।
भनेपछि भिनाउस त क्यान्सल भयो अब। हजुरलाई भनी भएन ढुक्क पर्छ हजुर। ए कस्तो पाए तिमीलाई, हँ? ए त्यस्तो भन्दा यी भेनाको कम्ता मन जल्छ त, जल्छ कि जल्दैन?
जल्छ बेसरी।
त्यस्तो भन्दा यी भेनाको कम्ता मन जल्छ त, यताउता।
यता आऊ बा, यी फेरि कता कता। त्यस्तो भन्दा यी बिनाको कम्ता मन जल्छ त, उ त्यो लौरो बोक्ने पुलिसले काम चल्छ त। त्यसो भन्दा कम्ता मन चल्छ त, यता बस्ने पुलिसले काम चल्छ त। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर आइ माथि काँडे डाँडैमा घर सारा। मास्क लाउन चाल भने मैले।
हे पर्दिन भो पुलिसको भरैमा, यस्ता पुलिस छन् मेरो घरैमा। पर्दिन भो पुलिसको भरैमा, यस्ता पुलिस छन् मेरो घरैमा। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा। तिमीलाई
मैले चाहिँ पहिलाको केही भनेको थिएन, आफै कुरो ल्याउँदै गर्छ ले। यता पुलिस देख्दा किन मन उडाएको कुरो छोडिदेऊ पहिलाको बुढाको। पुलिस देख्दा किन मन उडाएको कुरो छोडिदेऊ पहिलाको बुढाको। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा, ए माछी काँडे डाँडैमा घर सारा।
हे उनको मन खाछ कि खाछैन। अलपत्रै भिडाउन खोजेर हुन्छ र होइन? मास्क खोल्नुहोस् न एकचोटि। बा चोटपटक छ कि होइन? मास्क खोल्नुहोस् न प्लिज। बाफ्रे कति ह्यान्डसम हुनुहुँदो रहेछ, मर्छु कि क्या भने। साह्रै ह्यान्डसम हुनुहुँदो रहेछ। प्लिज एकचोटि मास्क खोलिराख्नुहोस्, मलाई गीतको टुक्राहरू फुट्छ क्या। हे उनको मन खाछ कि खाछैन, सोध उनलाई बिहा भएको छ भएको छैन। उनको मन खाछ कि खाछैन, सोध पहिले बिहा भएको छ भएको छैन। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा। ए तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा। ए माथि काँडे डाँडैमा घर सारा।
ए अहिले मैले सोधिसकेँ, अब बिहा छैन पुलिस भाइ कन्ने हो त्यो दाजु? ए बिहा छैन पुलिस भाइ कन्ने हो, तिमीलाई पाए तिम्रै पोइ बन्ने हो। बिहा छैन पुलिस भाइ कन्ने हो, तिमीलाई पाए तिम्रै पोइ बन्ने हो। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा, माथि काँडे डाँडैमा घर सारा। अहिले त भिना त बुढो देखेर गीत घुराएर अन्त गीत माइक तानी भइदिन्छ, राम्रो देखेपछि यस्तो हुँदो रहेछ।
साँच्चीकै भने एकदमै ह्यान्डसम हुनुहुँदो रहेछ, तर उमेर कति हो? हे त्यो मनले छुन्छ कि छुँदैन, मोटी छु म हुन्छ कि हुँदैन।
यसो गर न दाइ, यसलाई भित्रबाट हाल न क्यामेरा, दामी देखिन्छ।
हुन्छ कि हुँदैन।
ए मोटी पनि मनपर्छ अरे, गए हुन्छ दुईजना मिल्दै, पुलिस भाइले बस्या छन् थुक निल्दै। गए हुन्छ दुईजना मिल्दै, पुलिस भाइले बस्या छन् थुक निल्दै। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा, माछी काँडे डाँडैमा घर सारा। कठै भएर भिनाजुको मुख त आएर नाच्नु के हुँदैन, आउनुहोस्। अर्को हेरेर पछाडि बसेर गर्नु जान्छु घर।
अलि हाइटमा पनि जम्मा 4 फुट छु म।
पनि कस्तो डिस्टर्ब गरेर जति नजिक जान खोजे कराइहाल्नुपर्छ। हे लौ न हजुर, म कसो गर्ने हो, मै खानालाई उफ्रिन पर्ने भो। लौ न हजुर, म कसो गर्ने हो, मै खानालाई उफ्रिन पर्ने भो।
किन उफ्राउनु पर्यो, नउफ्राउनु पर्ने उपाय म सिकाइदिउँला होइन हजुर।